यो डल्ले बाबै बौला पागल फकिरले आज पनि साका राख्ली छ त बैना। म त छक्कालै उठिकन न सोत्तर खेर्न गइए। अब 6-7 दिन बिहा पानान लाएको, आज बल्ल बिरो गरेको थियो, ओदाङ गरेको थियो। मबाट एक निम्तो बिहान लिइहाल्छु भनिन् गएँ। सोत्तर खेर्न गइए, झन् बुढाबुढ मान्छे पुसाउलाई हानिकन साका राख्ली छ क्यौ। झन् पो भित्र नहुलिकन त जस्तो बद्दा त दुईटा आयान मान्दिन भन्दै पो हानो गरे। अब बिस्सिरी हानो छ। त्यहाँबाट पछि पल्लो घर भतिजा आइकन पो यस्तो बुढाबुढी मान्छेलाई हान्ने तम्रो इज्जत छैन, अरूलाई बरु अलि जवानलाई हान्ने भ्या सक्छौ भने यस्तो बुढाबुढी मान्छेलाई घरले गैजा गैजा बनले आइजाइज भन्ने मान्छेलाई हानिन के पान्छौ र काउ भनिकन रिस उठाइकन टोइलेटमा हुलो छ। अब म आउने बेला त झन् पुसाउले अब हान मागे त यो बिसिर पिर पर्या त अब यो पुसाउले जति यत्रो मानको ठुलो त्यो गाग्री छ, अब त्यो गाग्री दोकान क्यु। त्यहाँबाट एउटा जर्किन एक जोर खाने फेर्ने लुगा भाँडाभन बोकिन जति डल्लेलाई बोकाइदिएछ न। अब म आउने बेला त ढोका त हिँड डल्ले, तर म त जाने भयो यहाँ तेरो बाबाले बस्नु दिन्न भन्दै जबरजस्ती हिँड बस्ने होइन भनिरहन्छ, निकल्न लाग्छन् पुसाउ जति। डल्ले जति रुइरहन्छ, जाने होइन क्या बाजे, जेले मार्छन् पो, यहीँ बस्ने कहाँ जाने भन्छौ भनी रुइरहन्छ। डल्ले जति बोकाइदिएछन् डल्लेलाई। म आउने बेला त साकारै छ। पुसाउ त्यस्तो किन गर्छौ, त्यो बौला पागलले ज्या भन्यो भने अब भोलि कचहरी बसालौँला, मान्छे खेरिकन त तँलाई के सजाय दिने हो ती दिउँला पुसाउ भने दौडु हातपाउ ज्वारी ज्वारिन राखे। पुसाउले म त बस्दिनँ यहाँ त डल्ले बाबैले मान्दिनँ भनिकन कति आखल गएकी थिए। यो डल्ले बाबैले त कहाँ लैजाने होला त, कतै कहाँ लैजाने होला हैरान भयो। भइयो अब आमाजु।